हेलो साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ म गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा कहिले आउँछ भन्ने बारे तपाईले चाहिँ जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरु, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो सर्ट लिस्टको नतिजा चाहिँ प्रकाशन गरेको छैन। यहीँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय तथ्याङ्क कार्यालय यो वेबसाइट हो। यहीँ चाहिँ तपाईँले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ विभिन्न सूचनाहरू। यहीँ तपाईँले चाहिँ विभिन्न सूचनाहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ, करार सेवा सम्बन्धी प्रेस विज्ञप्ति रहेको छ, करार सेवा जनशक्ति लिन सम्बन्धी सूचना। यही भित्र तपाईँले चाहिँ सूचना देख्न सक्नुहुनेछ। यहाँ सूचना भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ गणक र सुपरिवेक्षकको चाहिँ रिजल्ट प्रकाशन भइसकेपछि तपाईँले चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ सर्ट लिस्टको नतिजा प्रकाशन गरेको छैन। कहिले प्रकाशन गर्नेछ भन्दाखेरि यो चैत्रको चाहिँ दोस्रो हप्ताभित्र भनेको छ। तर अहिले चाहिँ देशमा चाहिँ मन्त्री र प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण कार्यक्रम रहेको छ 12 र 13 गते। त्यस लगत्तै चाहिँ यो सर्ट लिस्टको नतिजा प्रकाशन गरिनेछ मेरो विचारमा लागेको छ। साथीहरू, तपाईँहरू पनि चाहिँ वेट गर्नुभयो होला। साथीहरू, धैर्य गर्नुहोला, छिट्टै नै यो गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा प्रकाशन गरिनेछ। तपाईँले चाहिँ यही च्यानलमा तपाईँले चाहिँ जानकारी दिनेछु। त्यसैले साथीहरू, यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र यो भिडियोलाई लाइक सेयर गर्नुहोला। साथीहरू, आजको जानकारी यतिकै थियो। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दा अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई।